अहिले पटक पटक जस्तो यो बत्तीहरू गइरहेछ अनि यो फोर्सले खानेपानी तिनकुनेबाट यता तान्दा को त्यो जङ्गलबाट फेरि त्यो लाइन जाने बित्तिकै फेरि ब्याक हुन्छ अरे क्या त्यो फोर्सले।
केन्द्रबाटै अलिकति प्राविधिक समस्या भएको भएर चाहिँ डिस्टर्बेन्स भइरहेको छ।
त्यो आउँदा पुग्थ्यो।
आउँदाबाट चाहिन्थ्यो त्यति लोड एउटा मात्र तारले दिन सकेन, त्यो भएपछि चाहिँ समस्या अब अहिले झ्याप झ्याप लाइन जाने भइरहेको त भएको छैन।
सकेन। अँ,
हिजो त अब लाइन गएपछि आधी घन्टासम्म एक घन्टासम्म गइराख्ने स्थिति थियो नि, त्यो छैन आज।
अँ।
राति काहीँनिर लाइन बिग्रियो भने हामीले स्ट्यान्ड बाई नै बस्नुपर्ने हुन्छ, त्यसको लागि हाम्रो इमर्जेन्सी टोलीहरू राखि नै रहेको हुन्छ होइन।
ए ए ए ओके। सबैमा अब दाजुभाइ दिदीबहिनीलाई समस्या पऱ्यो भने अब हामीले इन्डिभिजुअल भए पनि आवाज उठाउने बेला आइसक्यो अनि पटक पटक दुःख दिइरहेछ नि यो लाइन गएकोले, र यसले गर्दा कतै न कतै पानी वितरण ठुलो समस्या लगायत अब यो हाम्रो अब बिजनेस विभिन्न व्यापार गर्छ साथीभाइहरू, त्यसमा पनि ठुलो समस्या छ। जस्तो त्योभन्दा चाहिँ अलिक सुधार भएको छ, तर आज उहाँले भन्नुभएको छ आज यो जुन हामीले यो कुराकानी गर्दैछौँ यसपछि चाहिँ खासै समस्या हुँदैन, सल्भ भइसकेको छ भनेछ। त्यो चाहिँ सुकायामको बेला पानी वितरणमा अहिले धेरै समस्या आएर छ। हिजो कतै कतै मैले सुने हाम्रो कर्मचारी त्यो बल्ब खोल्ने कर्मचारी खानेपानीको पनि मैले सुने धरानको त्यहाँ पनि कुटाकुट जस्तै भयो स्थिति भयो। जे भने पनि अब अन्यथा नजाओस्, तर सरकारी कर्मचारी भनेको they are doing just job for, तर उहाँहरूको चाहिँ कुरा सुन्दा चाहिँ अलिक जिम्मेवार व्यक्तिहरू यहाँ हुँदो रहेछ अनि पोजिसनहरू। भविष्यमा चाहिँ सबै समाधानमा सबै कुनै पनि यस्तो खालको समस्या आयो भने सबैजना हामी जुटेर आवाज उठाउनुपर्छ भन्ने लाग्छ मलाई। अहिले पटक पटक जस्तो यो बत्तीहरू गइरहेछ अनि जस्तो घन्टैपछि गइरहेको छ कि भर्खर 1-2 घन्टा अगाडि पनि गएको थियो। र यसले गर्दा मैले सुनेको जस्तो यो पम्पिङमा चाहिँ विशेष गरी खानेपानीको अहिले दुःख छ क्या हामीलाई। अनि यो फोर्सले खानेपानी तिनकुनेबाट यता तान्दा को त्यो जङ्गलबाट फेरि त्यो लाइन जाने बित्तिकै फेरि ब्याक हुन्छ अरे क्या त्यो फोर्सले सबै पानी। त्यसले गर्दा त्यहाँ पनि जनरेटरले नै धानिरहेछ अरे। त्यसो हुँदा चाहिँ अब यो के समस्या हो नि, अब कतिले त अब मैले सामान्य सञ्जालमा हेरेको जानी जानी गरिरहेछ कि भन्छ कतिले। अब यो कर्मचारी तन्त्रले अब तुलमान घिसिङ जस्तो मान्छेलाई पनि एउटा गिराउनुको लागि अर्को साम्बाङले गिराउनुको लागि के हो भने त्यो चाहिँ यथार्थ होइन, त्यो एउटा सामान्य सञ्जाल देखेको कुरा मात्रै हो। तर एउटा चाहिँ मेरो जिज्ञासा आम नागरिक हिसाबले, म एक्लै आएको, यता कोही हल्ला उल्ला गर्ने आएको होइन, एउटा सामान्य तपाईँहरूसँग नि तपाईँहरू विज्ञ हुनुहुन्छ यो फिल्डको, तपाईँहरूसँग के रहेछ नि अब तपाईँसँग, त्यही भएर यो एउटा मैले बुझाएँ ल।
होइन, ठिक छ, ठिक छ।
यसको चाहिँ अब यो पढेर तपाईँले यसको सामान्य यसको बारेमा हल्का ज्ञान दिँदैन, हाम्रो अब दाजुभाइले पनि हेर्छ, अब दिदी पनि हेर्छ के रहेछ अब किन मुख्य अब यो यस्तो यस्तो भइरहेछ कि पटक पटक।
ए अब यो खासमा हामीले चाहिँ तपाईँको धरानभरि र हाम्रो धरान वितरण केन्द्रभरिको विद्युत सेवा वितरणको काम गर्ने हो होइन। हामीले ग्राहकलाई यहाँनिर 33 केबी भन्दा पनि 11,000 र अब घरमा ल्याउने वितरण लाइनको लाइन मात्र सप्लाई गर्छौँ। अब अहिलेको यो लाइन झ्याप झ्याप जाने समस्या चाहिँ तपाईँको हाम्रो केन्द्रीय प्रसारण लाइन भनेको ढल्केबरदेखि दुबीसम्म आउनेछ होइन। अब त्यो ढल्केबरदेखिको लाइनबाट दुईवटा सर्किटबाट लाइन आइरहेको छ यता हाम्रो पूर्वतिरको लागि। अब हामीले बुझेसम्म चाहिँ त्यो दुईवटा सर्किटमध्ये एउटा सर्किटमा समस्या भएको थियो, कहीँनिर जम्पर भन्छ, त्यो जम्पर खाएको थियो भन्ने हामीले पनि जानकारी पाएको हो। अब त्यो बेला चाहिँ दुईवटाबाट आउनुपर्ने लाइन एउटाबाट आउँदाखेरि तपाईँको लोडले पुगेन। अब हाम्रो माग धेरै छ, सप्लाई त्यो अनुसारको भएन। अब त्यो हुँदाखेरि अलिकति
ए जस्तै अहिले चाहिँ जस्तो सप्लाई बढी मतलब डिमान्ड चाहिँ बढी हो यतिखेर, तर यो जस्तो जाडोमा पनि त एकदम बढी हिटरहरू चल्छ होला अनि जाडोमा, तर जाडोमा बढी हुन्छ कि गर्मीमा डिमान्ड बढी?
हो डिमान्ड अब गर्मीमा हेरेर डिमान्ड बढेको छ। अनि त्यो जाडोको भन्दा यो धरानमा चाहिँ गर्मीकै बढी छ क्या डिमान्ड, गर्मीकै बढी छ, त्यो भएर समस्या भइरहेको हो।
ए गर्मीमा डिमान्ड बढी छ।
अब आज त त्यस्तो छैन, अब गर्मीको बेलामा होइन, दुईपल्ट गयो आज।
अनि आज पनि बिहानमा त धेरै गएको छ आज। ए
अब दुईपल्ट जानु भने त अब यस्तो गर्मीको बेला हाम्रो ओभरहेड लाइन केही समस्या पनि भएको
यता कता यो एउटा सब स्टेसन के बनाउँदै हुन्छ नि त्यो 17 नम्बरमा त्यो के हो त्यो त्यसको
हजुर, यहीँ 17 नम्बरमा त्यो हामीले भन्दा पनि हजुर त्यो बनिरहेछ। त्यो चाहिँ हाम्रो दुबीको अहिले छैन, त्यो त बिल्डिङ मात्र बनिरहेको देखिन्छ हामीले हेर्दाखेरि, त्यसको लागि चाहिँ टाइम लाग्छ अब भन्ने कुरा आएछ।
फुल फ्लो फेसमा आएको छैन त्यो? हजुर।
त्यो चाहिँ कति 100 मेगावाट?
त्यो चाहिँ 100 मेगावाट भन्दा पनि 220 बाई 33 केबीको सब स्टेसन भन्छ।
हजुर।
अहिले जुन हाम्रो 33 केबी लाइन दुहबीबाट आएको छ, अब यो 31 किलोमिटरको लाइन चाहिँ घटेर हाम्रो हरियाली र त्यहाँको त लगभग 4.5 देखि 5 किलोमिटर छ होइन, त्यहाँबाट हाम्रो लाइन सप्लाई हुने हो।
भनेपछि त्यो सञ्चालनमा आयो भने त यता धरानलाई धेरै राहत हुन्छ।
धरानलाई धेरै नै राहत हुन्छ सर, त्यो भोल्टेज पनि राम्रो सुध्रिने भयो त्यो सञ्चालनमा आयो भने।
ए
अनि तपाईँको
भनेपछि अहिले यो डिस्ट्रिब्युसन मात्रै तपाईँले गरिराख्नु भएको छ ठिक छ, तर उताबाटै केन्द्रबाटै सप्लाई ऊ हो।
केन्द्रबाटै अलिकति प्राविधिक समस्या भएको भएर चाहिँ डिस्टर्बेन्स भइरहेको छ।
त्यो अघि तपाईँले एउटा टेक्निकल प्राविधिक एउटा शब्द प्रयोग गर्नुभयो नि, के भएको भनेर।
हजुर। ए त्यो चाहिँ तपाईँको हाम्रो दुईवटा अब हामीले बुझ्ने भाषामा भन्दा दुईवटा तारबाट लाइन आउँथ्यो, एउटा तारमा चाहिँ समस्या आइदियो। त्यो भएपछि एउटा तारबाट मात्र तपाईँको line आउँदाखेरि जति लोड
Since mobile data is turned off, you'll have to connect to a Wi-Fi network first.
दुईटाबाट आउँदा पुग्थ्यो।
आउँदाबाट चाहिन्थ्यो त्यति लोड एउटा मात्र तारले दिन सकेन।
सकेन।
त्यो भएपछि चाहिँ समस्या अब यो झ्याप झ्याप लाइन जाने भइरह्यो।
यो समाधान कहिलेसम्म हुने हो यो?
समाधान अब आजैदेखि भएको भन्ने कुरा आइरहेको छ। आज त लाइन पनि गएको छैन। अब त्यो हाम्रो लगभग 3500 किलोमिटर भनौँ न यहाँदेखि दुहबीसम्मको लाइन लेन्थ। अब त्यसमा काहीँ हावाहुरीको सिजन छ, केही परिदिएर पनि अथवा घना बस्तीमा छ, काहीँ अब मान्छेले सुकाएको कपडाहरू, चिसो कपडाहरू गइँदा पनि ट्रिप हुने हुन्छ लाइन होइन, त्यस्तोले पनि गएको हुनसक्छ आज त।
त्यो त हामी एउटा यो जस्तो कि मैले भन्नु खोजेँ एउटा सानो जिज्ञासा, हामी चाहिँ जस्तो छिमेकी राष्ट्रहरू अनि डेभलप कन्ट्री, अहिले डेभलपिङ कन्ट्री छ सार्क कन्ट्रिजमा, त्यहाँको हेरी हाम्रो चाहिँ जस्तो धरानमा चाहिँ मैले एक्सपिरियन्स गरेको अलिकति हावाहुरी हुने बित्तिकै, अलिकति मौसम परिवर्तन वेदर चेन्ज हुने बित्तिकै लाइन गइहाल्ने, यो चाहिँ हामी भनेपछि हामी कुन स्तरमा छौँ भन्ने कसरी यसलाई चाहिँ अब तपाईँले लिइराख्नु भएको?
हजुर हजुर।
तपाईँ त अब यहाँको अब होइन प्राविधिक सर हुनुहुन्छ, यसलाई चाहिँ किन यस्तो हाम्रो जस्तो त्यो स्थितिमा हामी कहिले पनि पुग्नु सक्दैनौँ कि जहिले पनि जति पनि जस्तो अलिकति वेदर चेन्ज हुने बित्तिकै मान्छेलाई अफेक्ट नहोस् भन्ने त्यो सप्लाईमा।
अब यस्तो छ सर, अब धरानमा चाहिँ तपाईँको घना बस्ती छ, हावा पनि जङ्गलमा चाहिँ हावा पनि ठुलो आएको फिल हुन्छ हामीलाई। धरानमा त अब त्यो खासै यहाँनिर बस्दाखेरि त त्यस्तो फिल पनि हुँदैन होइन। अब त्यो भन्नुभन्दा पनि अब हाम्रो लाइन लेन्थ अलिकति 33 केबीको लामो छ धरानको अरू ठाउँको भन्दा। जस्तो इटरी र दुबीको डिस्टेन्स पनि यहाँबाट इटरी पुग्दा 18 किलोमिटर छ भने त्यो लाइन लेन्थ त घटेको छ होइन। अब दुबीबाट आउँदाखेरि फेरि बिचमा हाम्रो जङ्गल छ, चारकोसे झाडी त यहाँहरूलाई याद अब त्यो ख्यालमै छ होइन।
ए हजुर,
अब त्यो चारकोसे झाडीमा हावा चलेको बेला त तपाईँको
जसरी पनि त्यो फोर्सलाई एफेक्ट गर्छै गर्छ।
5-10 गर्छ नै गर्छ, 20 मिटर परको रुख पनि आएर परिदिने हुन्छ तारमा होइन।
ए
अब त्यस्तो परिदियो भने त त्यो त अब एउटा दैवी प्रकोप जस्तो भइदियो।
हजुर,
अब रुख परिदियो भने हाम्रो लाइन स्वभावले नै ट्रिप हुन्छ, त्यो हुनैलाई नै त्यो अब त्यो त्यही किसिमले नै हाम्रो लाइन चाहिँ बनाएको हुन्छ। जस्तो केही पऱ्यो भने चाहिँ लाइन कटियोस् भनेरै डिजाइन गरे हुन्छ।
यो हिजो आज देखिएको समस्या चाहिँ दुबीदेखि यता आएको ग्रिड, दुबी ग्रिड यताकै हो कि अरू केन्द्रीय प्रसारण लाइनकै कतैको हो?
त्यो चाहिँ केन्द्रीय प्रसारण लाइन नै भन्ने कुरा भएको छ।
ए
त्यो चाहिँ तपाईँ जस्तो मैले अघि भनेँ नि, ढल्केबरदेखि यतापट्टिको दुबी आउने बाटोको उता चाहिँ भएको थियो।
यताको, ए उतातिर चाहिँ भएको। समस्या समाधान गरिसक्यो हो।
आज समस्या समाधान भयो भन्ने कुरा आएको छ।
हजुर।
ए आज चाहिँ अलिक केही सुधार हुन्छ।
आज त हिजो जस्तो डिस्टर्ब त भएको छैन।
तथापि अघि
हिजो त अब लाइन गएपछि आधी घन्टासम्म एक घन्टासम्म गइराख्ने स्थिति थियो नि त, त्यो छैन आज।
प्रत्यक्ष फेरि यसले यो अलिकति हाम्रो व्यवसायहरूलाई पनि धेरै असर पर्दछ। जस्तो अब म त एउटा मार्टहरू पनि सञ्चालन गर्छु कि, अनि त्यसमा साथीभाइ हामी जस्तोलाई मार्ट चलाउनेलाई पनि एक किसिमले अनि अब जस्तो त्यहाँ प्रडक्ट्सहरू हुन्छ नि, आइसक्रिम लगायत धेरै अब चिसो कोल्ड ड्रिङ्क्स प्रडक्ट्सहरू, त्यसो त्यो जस अब घुमिफिरी अनि
इन्टरनेट
हो,
सबैलाई अफेक्ट हुने चिज रहेछ कि।
त्यो पनि हो।
हुन त अब तपाईँले राम्रो काम पनि गर्दै हुन्छ यता, जस्तो अब यो तारहरू यो इन्टरनेट कोअर्डिनेसन गरेर त्यो पनि हटाउँदै हुन्छ, धेरै राम्रो काम पनि गर्दै। यता बेसर फ्याक्ट्रीतिर पनि सायद त्यहाँ अब ट्रान्समिटर के के हुँदैछ त्यसको बारेमा के हुँदैछ भनिदिनु न।
त्यहाँनिर चाहिँ हामीले लाइन पुर्याइदिइसकेका छौँ। अब नगरपालिकाले मिटर राख्ने कुरा बाँकी छ त्यहाँनिर।
ए ट्रान्समिटर त्यहाँ जस भन्ज्याङकैबाट युज हुन्छ अब।
सब भन्ज्याङकैबाट। हजुर हजुर, बेसार फ्याक्ट्रीको लागि।
बेसार फ्याक्ट्रीको लागि।
ए जस आज चाहिँ अब लगभग हामी आशा आजदेखि अलिक केही इम्प्रुभ हुन्छ।
अब आजदेखि चाहिँ समस्या, अब समस्या हुँदैन भन्ने त छैन यो हावाहुरीको सिजनमा होइन। अब यहाँ हामी भित्र बस्दाखेरि बिस्तारै हावा चले जस्तो लाग्छ, जङ्गलमा वारेर हावा आइदियो भने एउटा हाँगा ढालिदियो भने पनि लाइन डिस्टर्ब हुने स्थिति छ।
होइन, मेरो चाहिँ चासो के थियो भने नि, अब समस्या त हुन्छ
यो चाहिँ
हो,
अनि प्रब्लम त हुन्छ, तर are we interested and are we tackling that or not क्या, we are just interested. अनि अब कति हामीले सरकारी कर्मचारी तपाईँ अब अन्यथा नजाओस् तपाईँलाई, तर हामी कति मान्छेको माइन्डसेट के छ भने ए सरकारी कर्मचारी अफिसमा बस्ने फोन खेलाउने मात्रै पनि छ भन्ने त्यो हिसाबले are we doing justice to our job पनि हामी गर्दैछौँ कि छैन भनेर पनि एक प्रकारले एउटा चासोको विषयमा आएको क्या म। अनि त्यसको लागि अब तपाईँले भन्नुभयो जस्तै।
हाम्रो अरूमा र विद्युतमा चाहिँ अलिकति फरक नै हुन्छ।
हजुर,
अब तपाईँको राति काहीँनिर लाइन बिग्रियो भने हामीले स्ट्यान्ड बाई नै बस्नुपर्ने हुन्छ, त्यसको लागि हाम्रो इमर्जेन्सी टोलीहरू राखि नै रहेको हुन्छ होइन।
ए ए ए ओके ओके,
अब अलिकति मानवीय सुरक्षाको लागि पनि र सबै कुराको लागि पनि सरकारी कर्मचारी नै भन्दा पनि अलिक विद्युत प्राधिकरणको र हाम्रो प्राविधिकहरूको जब चाहिँ अलिक च्यालेन्जिङ नै हुन्छ।
ए च्यालेन्जिङ जस्तो
यो
हजुरहरूले त्यो त अब फिल नै गरिरहेको कुरा भयो।
फेरि धरानको चाहिँ विद्युतको यो कस्तो रहेछ भने पानीसँग एकदमै जोडिएको क्या होइन, तल जङ्गलबाट पम्प गरेर पठाउनु पर्ने, बुस्टिङ गर्नुपर्ने, बिजुली भएन भने त्यो कामै छैन।
हो,
अब अहिले धरानमा पानीको समस्या भइरहेछ नि त, तपाईँले पनि देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ। त्यसमा चाहिँ अब विद्युत यसरी छिनछिनमा जाँदाखेरि त अघि सत्यजीले भने जस्तै पानी वितरणमै समस्या।
हजुर हजुर, त्यो त अभियस पऱ्यो नै हाल्यो। यो लिफ्टिङ पानीको लिफ्टिङ टेक्नोलोजीकै ड्रब्याक पनि भन्छ। अब हामीले नै गर्दा पनि गर्न नसक्ने स्थितिमा त के गर्ने र होइन।
पक्कै पनि।
त्यो पनि हामीले हाम्रो बेस्ट दिइरहेछौँ भन्ने हो।
तपाईँ के हुनुहुन्छ यहाँ प्राधिकरणमा त्यो पनि भनिदिनुहोस् र नाम पनि भनिदिनुहोस्।
म मेरो नाम चाहिँ महेश दाहाल, म चाहिँ यहाँ सुपरभाइजर, यहाँको प्राविधिक प्रमुख।
हुन्छ हुन्छ सर, ल thank you.
नमस्कार, नमस्कार।
प्राविधिक प्रमुख रहेछ तपाईँ, super, thank you so much होइन।
हुन्छ हुन्छ,
यस्तै अब सबैको चासो लिइदिनु भयो, अब तपाईँले लिइराख्नु भएको रहेछ, त्यस खुसी लाग्यो।
ठिकै छ। केही पऱ्यो भने सम्पर्क गर्नु होला, तपाईँसँग मेरो नम्बर छ, लिइरहनु।
हस्, हजुर नम्बर म लिइरहेको छु ल। हस्
हुन्छ।
कुनै पनि कुरा भइसकेको छ होइन।
होइन, यो अब मैले पर्सनली होइन, आम नागरिकको हिसाबले अब यो सबैजना भन्छ नि, सबैजनालाई भनिन्छ, सबैले कम्प्लेन गर्छ नि, तर आफूले कसैले चासो लिएर स्टेप पनि लिनुपर्छ क्या। अब हामी त्यो जमानाभन्दा अलि अगाडि आउनुपर्छ र सबैजनाले आफ्नो व्यक्तिगत रूपले पनि आवाज उठाउनुपर्छ। सङ्गठनभन्दा पनि अब पार्टी दल यस्तो के के भन्छ, तर म चाहिँ अब सबैमा अब दाजुभाइ दिदीबहिनीलाई समस्या पऱ्यो भने अब हामीले इन्डिभिजुअल भए पनि आवाज उठाउने बेला आइसक्यो नि। जस्तो अब पटक पटक दुःख दिइरहेछ नि यो लाइन गएकोले, र यसले गर्दा कतै न कतै पानी वितरण ठुलो समस्या लगायत अब यो हाम्रो अब बिजनेस विभिन्न व्यापार गर्छ साथीभाइहरू, त्यसमा पनि ठुलो समस्या छ। जस्तो अब त्यो धेरै इक्जाम्पल छ नि। त्यस्तो हुँदा चाहिँ म चाहिँ आज यहाँ विशेष के कारण रहेछ नि, जानी जानी गरे हो कि अब के रहेछ टेक्निकली कुराहरू, यस्तो कुरा बुझ्न आएको थियो र राम्रो कुरा गरेँ। यो फर्स्ट स्टेप हो। फर्स्ट स्टेपमा भने चाहिँ हामी होइन आफ्नो आवाज बुलन्द गर्नुको लागि सुरुमा चाहिँ फर्स्ट स्टेप भनेको यही हो नि, सुरुमा नर्मली जाने, त्यसपछि पनि भएन भने हाम्रो आवाज भयो, त्यसपछि बल्ल हामी प्रोटेस्ट गर्ने हो कि अनि अब के गर्ने, आवाज हाम्रो कहाँसम्म पुऱ्याउने हो नि। त्यसो हुँदा चाहिँ अब यहाँ चाहिँ मैले आज बुझ्दा चाहिँ राम्रै कुरा भयो। टेक्निकली हाम्रो सुपरभाइजर सर हुनुहुँदो रहेछ, उहाँले चाहिँ यो मुख्य चाहिँ अब हाम्रो जति डिमान्ड छ त्यति सप्लाई नगर्नु सकेकोलाई र उहाँहरूको गल्ती होइन, यो दुबई के के भन्ने एउटा स्टेसनबाटै यो सप्लाईको कम्तीले गर्दा यो भएर रहेछ। र समग्रमा हेर्दा चाहिँ छिटोभन्दा छिटो समाधान होस्। र आज पनि हिजोभन्दा चाहिँ अलिक सुधार भएको छ, तर आज उहाँले भन्नुभएको छ आज यो जुन हामीले यो कुराकानी गर्दैछौँ यसपछि चाहिँ खासै समस्या हुँदैन, सल्भ भइसकेको छ भनेछ। र यो भइदियो भने पक्कै पनि हाम्रो धेरै नै समाधान सल्भ हुन्छ। र मुख्य चाहिँ सुक्खा आमको बेला पानी वितरणमा अहिले धेरै समस्या आएर छ। हिजो कतै कतै मैले सुने हाम्रो कर्मचारी त्यो बल्ब खोल्ने कर्मचारी खानेपानीको पनि मैले सुने धरानको त्यहाँ पनि कुटाकुट जस्तै भयो स्थिति भयो। भनेपछि यसले इम्प्याक्ट धेरै हुन्छ नि, सानो कुरा हो यसले तर इम्प्याक्ट धेरै हुन्छ। तर सबैजनाले यसो चासो लिनुपर्छ। कतै कहिले कहिले के हुन्छ भने मान्छेले प्रेसर भएन भने काम गर्दैन क्या। अब सरकारी कर्मचारी भन्दा अब जे भने पनि अब अन्यथा नलाओस्, तर सरकारी कर्मचारी भनेको they are doing just job for होइन टाइम फर the sake. उनीहरूले कति हुन्छ 10 देखि 5 मात्रै हेर्छ, तर उहाँहरूको चाहिँ कुरा सुन्दा चाहिँ अलिक जिम्मेवार व्यक्तित्व यहाँ हुँदो रहेछ अनि पोजिसनहरूमा उहाँहरूको कुरा सुन्दा चाहिँ पक्कै पनि उहाँले चाहिँ चासो लिएको रहेछ यो विषयमा र दिनरात लागिरहनु भएको छ। र उहाँ पर्सनली मेरो पनि धन्यवाद दिन चाहन्छु सबैलाई। र भविष्यमा चाहिँ सबै समाधानमा सबै कुनै पनि यस्तो खालको समस्या आयो भने सबैजना हामी जुटेर आवाज उठाउनुपर्छ भन्ने लाग्छ मलाई। हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।